आज ढुकुर र कमिलाको कथा भन्छु।
ल भन त।
एका देशमा एउटा कमिलाको एउटा ढुकुर र कमिलो थियो। अनि उसलाई कमिलोलाई पानी तिर्खा थियो अरे। अनि ऊ पानी खान गएछ अरे।
पानी खान कहाँ गएछ?
निहुरेर।
पानी खान कहाँ गएछ नि?
उहाँ खोलामा।
ए, अनि?
अनि चाहिँ ऊ अनि त्यो चाहिँ बगेछ अरे।
खोलाले बगाएछ कमिलोलाई?
अँ।
ए, अनि?
अनि ढुकुरले देखेको थियो।
ढुकुरले देखेछ कमिलो बगेको?
अँ।
अनि त्यसपछि के भयो त?
अनि त्यसपछि पातेर गएर उसलाई बचाएछ।
कसले?
ढुकुरले।
अनि कमिलोले के भन्यो त?
धन्यवाद, तिमीले अर्को बेला तिमीले कोही मान्छे आयो भने म पनि
अप्ठ्यारो पऱ्यो भने म पनि हेल्प गर्छु, अजुदा गर्छु भनेछ। अनि त्यसपछि के भएछ त?
अनि त्यसपछि अनि अर्को दिन एउटा ढुकुर कुर ढुकुर कुर ढुकुर कुर ढुकुर कुर ढुकुर कुर
गरेर बसेको बेलामा
एउटा गीत गाएको थियो। अनि एउटा मान्छे आएको थियो।
मान्छे के गरेछ त अनि?
अनि एउटा के थियो?
मान्छेको हातमा के थियो?
बन्दुक।
अनि?
अनि
बन्दुकले के गर्न लागेको थियो उसले?
उनीहरूले यसरी मार्न लागेछ।
कसलाई?
ढुकुरलाई।
ढुकुरले देखेन त अनि?
देखेको थियो।
ढुकुरले देखाएको भए त भागिहाल्थ्यो नि। देखेन नि, ढुकुरले देखेको थिएन, किन भन्दा उसले लुकेर मार्न लागेको थियो। अनि त्यो कुरो कसले देख्यो?
अनि कमिलाले।
कमिलाले चाहिँ ढुकुरलाई मार्न लागेको सिकारी देख्यो। अनि कमिलो हेरेर बस्यो? हेरेर बस्यो कमिलो?
होइन नि, अनि खेल्यो, अनि यसो हेर्दा गएको, अनि दौडी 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 उसको खुट्टामा गएको उहाँ जुत्ताबाट।
कहाँ गएछ कमिलो?
अनि यहाँ यसरी आएर टोकिदिएछ। अनि आइया नि बाबा भनेछ।
अनि?
अनि
अनि ढुकुरले सिकारीलाई देख्यो त्यसपछि।
अनि भागो।
हामीले यो कथाबाट के थाहा पायौँ छोरो, ल भन्नुहोस् त।
अप्ठ्यारो परेको बेलामा हामीले मान्छेहरूलाई अजुदा गऱ्यो भने अनि मान्छेहरूले पनि हामीलाई अजुदा गर्छन्।
गुड। ल नमस्कार भनिदियो बाबा।
नमस्कार।